अर्थतन्त्रको यो विषम परिस्थितिमा देशभरिबाट राष्ट्रलाई कर बुझाइरहनुभएका तपाई करदातालाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। देशैभरिका कर्मठ किसानहरूको मेहनतलाई तपाईको यस कार्यक्रम मार्फत उच्च सम्मान व्यक्त गर्न चाहन्छु। व्यवसायी साथीहरूको कुराहरू सुने, सम्बोधन गरिसकिएको, सम्बोधन गर्न बाँकी क्रममा बजेट मार्फत र आउने मौद्रिक नीति मार्फत गर्नुपर्ने कामहरू धेरै नै छ। सबैभन्दा बढी हामीलाई खबरदारी आजको यो मञ्चबाट पनि बजेटको कार्यान्वयनको पाटोमा गराउनु भएको छ। त्यसका लागि म 16-17 वर्षको उमेरदेखि उद्यम, व्यवसाय र आफ्नो क्षेत्र त्यो स्टक मार्केटको त्यहाँभित्रको सुशासनको लागि 75 सालमा अनलाइन प्रविधि भित्र्याउनको लागि आमरण अनसनसम्म बसेको पात्र तपाईँले सदनमा पाउनु भएको छ। तपाईँहरूसँग नजिक छु, समस्याका बारेमा जानकार छु र ती समस्याहरू समाधान गर्ने बाटाहरू विगतको वर्षहरूमा कटाक्ष म कसैलाई गर्न चाहन्न, तर ती बाटाहरू सहज उन्मुख बाटाहरूमा आज हामी आइपुगेका छौँ। परिवर्तनको यो क्षणमा तपाईँहरूले, देशका आम नागरिकले, सरकारवाला सबैले, पढे लेखेका युवाहरू राजनीतिमा आइदिए हुन्थ्यो भन्नुभयो, यही हो। यथास्थितिको शैली र चरित्रले पारा लाग्दैन भन्नुभयो, हामी आएका छौँ। हामीले केही इमान्दार कोसिसहरू पनि गरेका छौँ। व्यवसायी कमलेश अग्रवालजीले अघि मनको बाघले वनको बाघले खान्छ कि खाँदैन, तर मनको बाघले चाहिँ खायो हजुर भन्नुभएको छ। तपाईँहरू ढुक्क रहनुहोस्, मनको बाघ भ्रम हो, वनको बाघ सत्य हो। वनका बाघहरू सिंहदरबार 35 वर्ष बसेका थिए। मनको बाघ त भ्रम हो नि हजुर, वनको बाघ चाहिँ सत्य हो। वनका बाघहरूले सिंहदरबार कब्जा गरेका थिए। तिनै कारणले यो उपत्यका खाल्टोभित्र तपाईँहरूले पाउनु भएको दुःख, पोलिसी ब्रोकरहरू यति जन्मे नि हजुर यो 35 वर्ष। कुशासन, कुशासनको दुष्चक्र, दलीयकरणको दुष्चक्र, त्यो दलीयकरणको दुष्चक्रमा तपाईँहरूले पाएका पीडा, कर तिर्दै घुस तिर्दै गर्नु परेका पीडा, पोलिसी बनाउनेहरूलाई दिएका सुझाव पोलिसी ब्रोकर मार्फत, म निर्मम भएर भन्न चाहन्छु, पोलिसी ब्रोकर मार्फत तपाईँ नपुगिकन नआएका ती नीतिहरू र ती कार्यान्वयनको पाटो अझै छुट्टै भयो। जान्दछु, यी पीडाहरू बुझ्दछु। आज 83 दिन भएछ है हजुर सरकार गठन भएको, म 35 वर्षको कुरा गरेको छु। यो 83 दिनमा केही सुनौला किरणहरू सबै भन्दैन। ती 15 ऐनहरू खारेजीका लागि, तत्काल खारेजीका लागि हामीले गरेको इमान्दार कोसिस। डाक्टर स्वर्णिम वाग्लेले कुनै मञ्चमा भन्नुभयो, ल हजुर तपाईँहरू चाहिँ कस्तो लेख्नुहुन्थ्यो निजी क्षेत्रका लागि कन्फिडेन्ट लिने बजेट, ल भन्नुहोस् न त नि भन्नुभएको छ, भन्नुभएको थियो नि। एकदमै तपाईँहरूलाई कन्फिडेन्टमा लिने गरी बजेट आएको छ। यसको कार्यान्वयनको पाटो विगतको जस्तो हुँदैन। अब सुशासनको प्रतिफल पाउने हो क्या? कुशासनको प्रतिफल के भयो त नि? मैले अघि नै भने, ट्याक्स पनि घुस पनि दुइटै कुरा भयो। सुशासनको प्रतिफल भनेको तपाईँहरूले ट्याक्स तिर्दा, मैले पहिला अघिल्लो कार्यकालमा सदनमा बोलेको थिएँ, मौरी जस्तो हुनुपर्छ, मौरीले मह सङ्कलन गरे जसरी राज्यले ट्याक्स सङ्कलन गर्नुपर्छ। मैले चाणक्यले कतै भनेको सम्झेर मैले सदनमा प्रयोग गरेको थिएँ, पछि अर्को कोही मान्यज्यूले पनि प्रयोग गर्नुभएको थियो। मौरीले मह जम्मा बनाउँदा त्यो फुलमा परागसेचन पनि हुन्छ, त्यो फुल कति बिग्रिँदैन र घारभरि मौरी हुन्छ, मह हुन्छ। व्यवसायीहरूसँग ट्याक्सको दायरा बढाएर व्यवसायीहरूसँग मौरीले मह जम्मा गरे जस्तो कर प्रणाली हुन्छ, हुनुपर्छ। यसका लागि यो सरकार विगतभन्दा अलि बुझकारी हो कि त? अन्तशुल्कमा हामीले गरेको अभ्यास, आयकरमा हामीले गरेको अभ्यास, मौरीले मह सङ्कलन गरे जस्तो हुनुपर्छ है कर प्रणाली भन्ने अभ्यासमा हामीले अलिकति इमान्दार कोसिस गरे होइन हजुर यो आर्थिक वर्षमा, यो बजेटमा। त्यसकारण तपाईँहरू वनको बाघसँग 35 वर्ष डराउनु भयो, मनको बाघसँग नडराउनुहोस्। मनको बाघ भ्रम हो। यहाँ ती मनका बाघका कल्पनाहरू बिस्तारै चलाइन खोजिँदैछ। म जान्दछु बजारमा दुईटा प्लेयर हुन्छन्, एउटा इथिकल प्लेयर हुन्छ, एउटा अनइथिकल प्लेयर हुन्छ। सिधा हो, संसारभरिको बजारमा इथिकल प्लेयर र अनइथिकल प्लेयर हुन्छन्। हामीले चाहेको बजार, हामीले खोजेको बजार, हामीले प्रवर्धन गर्न खोजेको बजार, हामीले सुदृढ गर्न खोजेको बजार र यो राज्यले देखेको बजार, सबै बजार इथिकल बजार हो। त्यो इथिकल बजारका लागि सुशासन आवश्यक हुन्छ। अनइथिकल बजारमा ताण्डव मचाउनेहरूले पोलिसी ब्रोकर मार्फत आफ्ना लागि पोलिसी बनाएर आफ्ना लागि मात्रै कमाउनेहरूले निजी क्षेत्रमा केही अलिकति अप्ठ्यारो पनि पारे हजुर। यो बिचमा म पार्टी अथवा नाम शब्दहरू म लिन चाहन्न, तर कुनै एउटा आन्दोलन पश्चात कुनै एउटा पार्टीको नाम म लिन, आन्दोलन पश्चात निजी क्षेत्रमा कमाउनु भनेको अपराध गर्नु जस्तो गरी मनोविज्ञान सेट भएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले चिर्दैछ। हामी तपाईँहरूसँग छौँ, हामी तथ्यमा बोल्छौँ, हामी प्रमाणमा बोल्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको तयारीबाट चितवनबाट म आज आउँदैछु हजुर। ल भन्नुहोस्, विगतमा पार्टीका महाधिवेशन हुँदै गर्दाखेरि तपाईँका अफिस र फ्याक्ट्रीमा आएका पत्रहरू औपचारिक पत्र चन्दालाई आउँथ्यो। हो, सत्य यही हो, छ कहीँ छैन। भातृ सङ्गठनहरूका महाधिवेशन हुँदासम्म तपाईँका अफिसमा औपचारिक पत्र चन्दाका लागि आउँथ्यो। सत्य यो हो नि। यसको त अन्त्य गरेका छौँ हजुर। महाधिवेशन गर्छौँ, तपाईँका हार्दिकताले, तपाईँका एउटा केले गर्ने त्यो अर्को चिज, तर औपचारिक पत्र पठाएर दिन्छौ कि दिँदैनौ? राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। यो पार्टीको चुनाव पनि देख्नुभयो, यो पार्टीको महाधिवेशन तयारी पनि देख्नु भएको छ। कहीँबाट डिस्टर्बेन्स छ र हजुर? छैन नि। यो तथ्य हो, यो प्रमाण हो र यो सत्य हो। भोलिका दिन पनि यो हुन दिँदैनौँ। अघिल्लोपल्ट निर्वाचित हुने बित्तिकै हामीले 21 जना थियौँ, सृजनात्मक बहस सदनमा गऱ्यौँ। उद्योग वाणिज्य सङ्घका साथीहरूसँग हामीले लौ न ल्याउनुहोस्, के के हो सदनमा बोल्नुपर्ने, सहजीकरणका लागि हामीले भन्नुपर्ने, सुधार गर्नुपर्ने कानुनहरू के के छन्, यसका लागि हामी खोज्दै अफिस आएका हो नि हजुर। फेरि यसपटक पनि हामीले नै बोलाइराखेका छौँ नि हजुर। त्यसकारण ढुक्क हुनुहोस्, मनको बाघ भ्रम हो। ती भ्रमहरू हाम्रा व्यवहारका कारणले गर्दा हाम्रा व्यवहारले नै ती तपाईँका भ्रमहरू मेटिँदै जानुपर्छ र हाम्रा व्यवहार भवानी राणा म्यामले भने जस्तै मेरो गम्भीर ध्यानाकर्षण भएको छ। व्यवसायीले व्यवसाय गर्ने हो, राज्यले कहीँ कतै अनइथिकल प्ले गरेर अकुतपट्टिका पाटामा रमाएर इथिकल काम गर्नेहरूलाई पनि एउटै डालामा हालेर राज्यले हेर्दैन। त्यसका लागि त्यो विवरणका विषयहरू मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मैले अर्थमन्त्रीज्यूसँग पनि यो विषय राखिसकेका छु। म यी विषयहरू सम्बन्धित मन्त्रालय र सरकारलाई पनि यी विषयहरूमा मेरो ध्यानाकर्षण भएको छ। अरू विषय पनि भवानी राणा म्यामले मलाई ध्यानाकर्षण गराउनु भएको छ। राज्य, नागरिक र व्यवसायी, यसलाई मैले भवानी म्यामले भनेको चिजलाई मैले जम्मा एउटा गरी हेरेको छु। त्रुटि हुन्छ, कानुनहरू कतिपय ठाउँ नजान्दा त्रुटि हुन्छ। त्रुटि अचकाली गरिरहने बानी भयो भने के हुन्छ? गल्ती गरिन्छ। गल्ती गर्ने बानीको पराकाष्ठा गल्ती गर्नेका बानीहरूको पराकाष्ठ, ती पराकाष्ठका अभ्यासमा रमाउनेहरूलाई राज्यले के गर्ने? यो प्रश्न म फेरि तपाईँहरूसँग राख्न चाहन्छु। फेरि म सरकार र राज्यको तर्फबाट त्रुटिलाई सच्याउन दिनुपर्छ। त्रुटि र गल्ती सुन्न उस्तै लाए पनि एकदमै फरक हो। गल्ती पनि हुनसक्छ, तर गल्तीमै अभ्यस्त भएर त्यो गल्तीलाई नै पराकाष्ठ गल्ती गर्नेहरूलाई त राज्यले छोड्दैन। यो चिज पक्का हुनु हुँदैन। हामी सुशासनका कुरा गर्दै गर्दा यो देशमा सुशासनको प्रतिफल अब भोग्ने यो नयाँ पुस्ताले भन्दै गर्दा सुशासनको जग बलियो बनाउने हो र ढुक्कसँग मैले भने नि, हाम्रा पछाडि नेताका पछाडि हाम्रा पार्टी सभापतिले पनि कता भनिसक्नु भएको थियो, हाम्रा तपाईँहरू व्यापार गर्ने हो, हामीहरू तपाईँहरूका लागि सहज नीति र त्यो जिडिपी बढाउने जुन डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको छ, त्यो जिडिपी बढाउनुपट्टि लाग्नको लागि तपाईँहरूसँगको सहकार्य र तपाईँहरूसँगको सहकार्य बिना सम्भवै छैन, तपाईँहरूको कन्फिडेन्ट बिना सम्भवै छैन। जिडिपी बढाए पश्चात अनि बल्ल ट्याक्स बढ्ने र दायरा बढाउने क्लियर नै छौँ। अनि कहीँ कहीँ म जोड्न मन लाग्यो, डाक्टर स्वर्णिमले पनि जोड्नु भएको र म यो मञ्चबाट फेरि पनि ढुक्कसँग जोड्न चाहन्छु, यो बजेट र यो सरकार कम्युनिस्टको होइन। यहाँभन्दा कन्फिडेन्टली कसरी भनौँ? होइन। अब अर्को एउटा चिज बजारमा चलिराखेको छ, त्यो मैले कमलेश सरको मनको बाघको भ्रम हटाउनलाई, यो सरकार 5 वर्ष जाला त, यो खालको यिनीहरूको महाधिवेशन पछाडि के होला त? जब समाचार पाइँदैन, जब समाचारहरू हुँदैनन् र समाचारहरूमा एउटा फ्लेभर छ अहिले, जम्मा राजनीति समाचार, अर्को कुनै पनि समाचार छैन। एउटा सफल उद्यमीका कथाहरू समाचार बनेका छैनन्, एउटा उद्यमशील किसानको सफलताका अथवा असफलताका कथाका समाचारहरू क्लिक भइँदैन, पढिँदैन। तपाईँहरूको ठ्याक्कै यी पोलिसीहरू र तपाईँहरू नै ओझेल पर्नु भएको छ। कति भएको छ त समाचार? म दङ्ग परेको छु। सदनमा कसले के बोल्यो, हर्कमान्यज्यूको पोस्ट के आयो, अथवा कसले के पोस्ट हाल्यो, कसले के सबै अभ्यस्त। त्यो स्क्रोल गर्दै जाँदा त्यहाँ टक्क अडिएको छ समाचारहरू। समाचारहरू चाहिन पर्ने ठाउँमा अडेको छैन, जसका कारणले गर्दा पछिल्लो समय हलहरू खाली छ। हजुर, कुन फिल्म चलेको छ थाहा छैन। मैले फ्याट्ट कसैलाई प्रश्न गरेँ, तपाईँले पछिल्लोपल्ट पढ्दै गरेको किताब अथवा तपाईँलाई मनपर्ने किताब कुन हो भनेर भने फ्याट्ट उत्तर आउँदैन। यहाँ नजिकै लाइब्रेरी कहाँ छ भन्दा फ्याट्ट उत्तर आउँदैन। त्यो आइपिएलमा रौनकै थिएन यसपल्ट, कुन गेम चल्यो चलेन थाहै छैन। त्यही सदन मात्रै छ, त्यो हामी मात्रै छौँ, हामीलाई मात्रै हेरेको छ। हेर्न पर्ने ठाउँमा हामीलाई नै हेरौँ, हामीलाई नै खबरदारी गरौँ। मैले यो भन्न खोजेँ होइन कि हामीलाई छोडिदिनुहोस्, हामी यहाँ अमरापुरी बनाएर छोडिदिन्छौँ 5 वर्ष, अब हेर्न पर्दैन भन्न खोजे होइन। खबरदारी चाहिन्छ, मिडियाको चाहिन्छ, निजी क्षेत्रको चाहिन्छ, नागरिक स्तरबाट चाहिन्छ, नागरिक समाजबाट चाहिन्छ, सबैबाट चाहिन्छ, तर यो हदसम्मको होइन। हेरौँ न, काव्य र प्रज्ञा के भइराखेको छ, प्राज्ञिक बहसहरू के भइराखेको छ, युनिभर्सिटीहरूमा हुनुपर्ने प्राज्ञिक कवि मिठो कविता नसुने कति भयो होला। मैले यसलाई भाषण शैलीमा म जान्ने भएर भन्न खोजे होइन हजुर, मैले एउटै चिज जान्दछु, मैले जान्दिनँ भन्ने कुरा जान्दछु हजुर। म जान्ने भएर भने होइन, मैले जान्दिनँ भन्ने कुरा चाहिँ जान्दछु। त्यसकारण निजी क्षेत्रका साथीहरू सबैलाई म आश्वस्त हुन हार्दिक अपिल गर्न चाहन्छु। 83 दिनमा देखिएको सङ्केतहरू, यी सङ्केतहरू जायज छन्। यी सङ्केतहरूले यी विभिन्न भ्रमहरूलाई चिर्नका लागि हामीलाई 83 दिनमा पर्याप्त समय हुँदैन। यी हाम्रा व्यवहार तथ्य र हाम्रा गन्तव्यमा हाम्रा मेहनतहरूले प्रमाणित गर्ने कुरा हो। यो देश बन्छ, यो देश हामीले नै बनाउने हो, तपाईँ हामी सबैले बनाउने हो। यो देश बन्दैन कि भन्ने डर, यो देश बन्दैन कि भन्ने डर यहाँभन्दा उचाइमा अब कहाँ जाला? नबने कसले बनाउने? हामीले बनाउने, तपाईँ हामी सबैले मिलेर बनाउने। कर्पोरेट नेपाल र कर्पोरेट म्यागजिनले विगत 18 वर्षदेखि जुन अभियान थालेको छ, निजी क्षेत्रका साथीहरूलाई देशैभरिबाट बोलाएर यसरी पुरस्कृत गर्ने, पुरस्कृत गरेर प्रोत्साहन गर्ने, प्रोत्साहन गरिसके पश्चात चिनाउने काम गरिसके पश्चात कृतिको मजा छुट्टै हुन्छ। व्यवसायी साथीहरूले ट्याक्स तिर्नु भएको छ, यत्रो रोजगारीको सिर्जना गर्नुभएको छ र त्यो कृतिका लागि आयोजित र पुरस्कृत पुरस्कार भनेको कृति नै होला। त्यसका लागि एकदम सतमनले यो टिमले काम गरेको छ। म उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। आयोजक टिमले बोलाएको छ। म त हेर्नुहोस् अब फेरि सदनमै जानु छ। डाक्टर स्वर्णिम वाग्ले कहाँ अलिकति केही कुरा राखिदिनु भन्ने टेक्स्ट आएको छ, अहिले हेरेको थिएँ। डाक्टर साहब आउने नै कार्यक्रम थियो यो, डाक्टर साहब र म हुने नै कार्यक्रम थियो। बजेट पास गर्नुपर्ने त्यो रस र उपस्थित हुनुपर्ने कारणले आउनु पाउनु भएको छैन। उहाँले भन्नुभएको छ लगानीका क्षेत्रका लागि अब आउने मौद्रिक नीति पनि हिजोको मौद्रिक नीतिहरू दलीयकरणको दुष्चक्रमा फसाइएर अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको द्वन्द्वको सामना गर्नु पर्यो हामीले, होइन हजुर? अब सकिती कथाहरू यो बजेटलाई सपोर्ट हुने कि किसिमको यो बजेटलाई पाएक पर्ने गरी त्यो हिजोको जस्तो दलीयकरणको शैलीबाट असहयोग गरौँ भन्ने खालको यसपल्ट मौद्रिक नीति पनि आउँदैन। उहाँहरू साथी पनि हो, गभर्नर र अर्थमन्त्री, यहाँभन्दा मिल्ने कति हो र अब भनेको धेरै चिजहरू सुशासनका लागि हामी अहोरात्र खटिराखेका छौँ र सुशासनका प्रतिफलका लागि तपाईँ सबै तयार रहनुहोस्। निजी क्षेत्रका साथीहरू मनको बाघलाई भ्रम हो भन्ने ठाउँमा हामी पुर्याउँछौँ। बिस्तारी सार्वजनिक बहस र सार्वजनिक मञ्चहरूमा पनि कन्फिडेन्टमा लिने जिम्मा राजनीतिको, अर्थमन्त्रीको अथवा राजनीतिक दलको मात्रै हुँदैन। तपाईँ सबै हामी सरकारवालाको हुन्छ। यो देश बन्छ भन्नेमा हामी सबै विश्वस्त हुनुपर्छ। नबनाए अब कसले भन्छ? सबैको जय होस्, व्यवसायीहरूको जय होस्, नेपालको जय होस्। धन्यवाद।